स्वागत छ तपाईहरुलाई आरकेएम एजुकेसन युट्युब च्यानलमा। आजको भिडियोमा म तपाईहरुलाई डिप्लोमा इन होटल म्यानेजमेन्टको बारेमा जानकारी दिनेछु। साथसाथै डिप्लोमा इन होटल म्यानेजमेन्ट गर्नको लागि कति वर्ष लाग्छ, यो कोर्सको मेन एम के हो, अब्जेक्टिभ के हो, त्यसको बारेमा जानकारी दिनेछु। एलिजिबिलिटी के के पुरा गर्नुपर्छ स्टुडेन्टले, कुन कुन डकुमेन्ट सबमिट गर्नुपर्छ, एडमिसन क्राइटेरिया के के हुन सक्छ, यो कोर्सको फन्डामेन्टल सब्जेक्ट कुन कुन हुन सक्छ, पास मार्क कति हुन सक्छ, पास गर्नको लागि कति मिनिमममा ल्याउनुपर्छ स्टुडेन्टले, ब्याक पेपरको प्रोभिजन छ कि छैन त्यसको बारेमा पनि जानकारी दिनेछु। मार्क डिभिजन कुन कुन कलेजबाट गर्न सकिन्छ, कलेज फी कति हुन सक्छ र कलेजमा कुन कुन सब्जेक्ट पढ्नुपर्ने हुन्छ, कतिवटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ हरेक इयरमा, हरेक सेमेस्टरमा र कुन कुन जब गर्न सकिन्छ र त्यो जबमा कति स्यालेरी हुन सक्छ त्यसको बारेमा पनि जानकारी दिनेछु। यस्तै एजुकेसनल र मोटिभेसनल भिडियो हेर्नको लागि प्लिज यो च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला, साथसाथै बेल आइकनको बटन पनि दबाइदिनु होला। तपाईको माइन्डमा सबभन्दा फर्स्ट क्वेसन के हुन सक्छ भने सिटिइभिटीबाट होटल म्यानेजमेन्ट गर्दा राम्रो हुन्छ कि एनइबीबाट होटल म्यानेजमेन्ट गर्दा राम्रो हुन्छ? हेर्नु, सिटिइभिटीबाट तपाईले होटल म्यानेजमेन्ट गर्नुभयो भने 3 वर्ष लाग्छ, एनइबीबाट होटल म्यानेजमेन्ट तपाईले गर्नुभयो भने 2 वर्ष लाग्छ। यो फरक छ। तर तपाईले एनइबीबाट होटल म्यानेजमेन्ट गर्नुभयो भने त्यहाँ प्र्याक्टिस धेरै गर्न पाउनुहुन्न, तर तपाईले सिटिइभिटीबाट गर्नुभयो भने होटल म्यानेजमेन्ट त्यहाँ धेरै प्र्याक्टिस गर्न पाउनुहुन्छ, तपाई प्र्याक्टिकल कुराहरू सिक्न सक्नुहुन्छ। एउटा यसको एडभान्टेज छ भने एउटा डिसएडभान्टेज पनि छ। तपाईलाई जुन मनपर्छ त्यो तपाई सेलेक्ट गर्नुहोला। तपाई प्र्याक्टिसमा धेरै विश्वास गर्नुहुन्छ भने सिटिइभिटीबाट गर्नुहोला, तपाई टाइम सेभ गर्न चाहनुहुन्छ भने तपाई एनइबीबाट गर्नुहोला। Now diploma in hotel management गर्नको लागि तपाईलाई 3 वर्ष लाग्छ र 3 वर्षमा 6वटा सेमेस्टर हुन्छ। हरेक सेमेस्टर 6 मन्थको हुन्छ। 6 मन्थपछि तपाईलाई फाइनल इक्जाम दिनुपर्ने हुन्छ र फेरि अर्को सेमेस्टर स्टार्ट हुन्छ। And one semester consist up to 19.5 academic week including evaluation period। र यो कोर्सको मुख्य लक्ष्य क्याटरिङ इन्डस्ट्रिज, होटल इन्डस्ट्रिजको लागि मिडल लेभल ह्युमन रिसोर्स उत्पादन गर्नु हो। र अब एलिजिबिलिटीको कुरा गर्नुहुन्छ भने कम्पलसरी म्याथमेटिक्समा, कम्पलसरी इङ्ग्लिसमा, कम्पलसरी साइन्समा तपाईले मिनिमममा सी ग्रेड ल्याएको हुनुपर्छ एसईईको रिजल्टमा। र अब कुन कुन डकुमेन्ट सबमिट गर्नुपर्छ भन्नाले एसईई पास सर्टिफिकेट डकुमेन्ट तपाईलाई सबमिट गर्नुपर्ने हुन्छ or equivalent certificate, character certificate, citizenship certificate। यदि तपाईसँग सिटिजनसिप सर्टिफिकेट छैन भने नाबालिका सर्टिफिकेट तपाईलाई सबमिट गर्नुपर्ने हुन्छ। Now talking about admission criteria, तपाईले सिटिइभिटीले कन्डक्ट गरेको इन्ट्रान्स इक्जाम पास गर्नुपर्ने हुन्छ। यदि तपाई स्कलरसिपमा पढ्न चाहनुहुन्छ भने स्कलरसिपको लागि कसरी एप्लाई गर्ने त्यसको भिडियो म बनाइसकेको छु, त्यहाँबाट तपाई त्यो भिडियो हेर्न सक्नुहुन्छ र एप्लाई गर्न सक्नुहुन्छ स्कलरसिपको लागि। अब क्वेसन आउँछ कि कुन कुन कलेजबाट डिप्लोमा इन होटल म्यानेजमेन्ट गर्न सकिन्छ। त्यो कलेजको नाम यस प्रकार छन्। भरतपुर पोलिटेक्निक इन्स्टिट्युटबाट तपाई गर्न सक्नुहुन्छ, दमक polytechnic institute, Dhangadhi polytechnic institute, Kathmandu institute of hospitality management, Madan Ashrit memorial technical school, Nepal Banepa polytechnic institute, Nirmal Lama polytechnic institute, Pokhara school of tourism and hospitality management, Pokhara technical school र यस्ता धेरै कलेजहरू छ जहाँबाट तपाई डिप्लोमा इन होटल म्यानेजमेन्ट गर्न सक्नुहुन्छ। अब अर्को क्वेसन आउँछ कि कति फी लाग्न सकिन्छ डिप्लोमा इन होटल म्यानेजमेन्ट गर्नको लागि। हेर्नुहोस्, कलेजको फी टोटल्ली डिफरेन्ट हुन्छ कलेज वाइज, किनभने कलेजको fee depend on college service, facility र कुन ठाउँमा छ त्यसले पनि फरक पार्न सकिन्छ। काठमाडौँमा छ भने अलि महँगो हुन सकिन्छ, काठमाडौँबाट बाहिर छ भने अलि सस्तो हुन सक्छ। सो कलेजको फी टोटली डिफरेन्ट हुन्छ, यहाँबाट भन्न सक्दिनँ, तर पनि एभरेजमा हेर्नुभयो भने तपाईलाई 3 लाख टु 5 लाखसम्म लाग्न सकिन्छ। यदि तपाई स्कलरसिपमा पढ्नुभयो भने फ्रीमै पढ्न सक्नुहुन्छ। र अब कुन सेमेस्टरमा कुन सब्जेक्ट पढ्नुपर्ने हुन्छ र कतिवटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ भन्नाले फर्स्ट सेमेस्टरमा तपाईलाई 6वटा बुक पढ्नुपर्ने हुन्छ, सेकेन्ड सेमेस्टरमा तपाईलाई 5वटा बुक पढ्नुपर्ने हुन्छ, थर्ड सेमेस्टरमा पनि तपाईलाई 5वटै बुक पढ्नुपर्ने हुन्छ र फोर्थ सेमेस्टरमा पनि तपाईलाई 5वटै बुक पढ्नुपर्ने हुन्छ र फिफ्थ सेमेस्टरमा पनि तपाईलाई 5वटा बुक पढ्नुपर्ने हुन्छ र सिक्स्थ सेमेस्टरमा तपाईको इन्टर्नसिप हुन्छ जहाँ तपाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब अर्को क्वेसन आउँछ कि हरेक सेमेस्टर पास गर्नको लागि हरेक सेमेस्टरमा कति मार्क ल्याउनु पर्छ भन्नाले तपाईलाई हरेक सेमेस्टर पास गर्नको लागि हरेक सेमेस्टरको थ्योरीमा 40% मार्क ल्याउनु पर्ने हुन्छ।
प्र्याक्टिकलमा पनि 40% मार्क ल्याउनु पर्ने हुन्छ र इन्टरनल एसेसमेन्टमा तपाईलाई 40% मार्क ल्याउनु पर्छ। हरेक सेमेस्टर पास गर्नको लागि मिनिमममा 40, 40, 40% मार्क। अब क्वेसन आउँछ कि ब्याक पेपरको प्रोभिजन छ कि छैन। यदि कुनै स्टुडेन्टलाई कुनै सब्जेक्ट लाग्यो भने, बाई मिस्टेक कुनै सब्जेक्टमा फेल भयो भने त्यसको इक्जाम दिन पाउँछ कि पाउँदैन? हो, तपाईँ दिन पाउनुहुन्छ। ब्याक पेपरको प्रोभिजन छ, सिटिइभिटीले प्रोभिजन दिएको छ र तपाईँ फेरि इक्जाम दिन सक्नुहुन्छ र फेरि पास गर्न सक्नुहुन्छ। तपाईलाई 6 वर्षको भित्रमा तपाईलाई पास गर्नुपर्ने। अब अर्को क्वेसन आउँछ कि डिप्लोमा इन होटल म्यानेजमेन्ट पढेपछि जब पाउँछ कि पाउँदैन, राम्रो स्यालेरी पाउँछ कि पाउँदैन? हेर्नुहोस्, तपाईँ डिप्लोमा इन होटल म्यानेजमेन्ट गर्नुभयो भने तपाईँ इजिली जब पाउन सक्नुहुन्छ। होटेलतिर, क्याटरिङ इन्डस्ट्रीतिर, बारतिर तपाईँ इजिली जब पाउन सक्नुहुन्छ। हुनसक्छ तपाईँको स्यालेरी मेबी डिफ्रेन्ट हुनसक्छ। तपाईँ काठमाडौँतिर तपाईँले काम गर्नुभयो भने अलिक धेरै स्यालेरी पाउनुहुन्छ, अलि अर्को गाउँतिर तपाईँले काम गर्नुभयो भने अलिक थोरै स्यालेरी पाउनुहुन्छ। र तपाईँ कुन होटलमा, सानो होटलतिर तपाईँ काम गर्नुभयो भने त्यसले पनि स्यालेरी फरक आउन सक्छ। ठुलो होटलतिर तपाईँले काम गर्नुभयो भने अलि राम्रो स्यालेरी पाउन सक्नुहुन्छ। सो स्यालेरी मेबी डिफ्रेन्ट हुनसक्छ, एक्ज्याक्ट स्यालेरी भन्नै सक्दैन।